दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति सँगसँगै भावी राजनीतिमा हुन सक्ने सम्भावित विषयमा केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारको महत्त्वपूर्ण खम्बा। राष्ट्रिय स्वतन्त्र पार्टी तलमाथि भएको खण्डमा यहाँहरूले भने जस्तो चेन्ज जस्तो यो सरकारको चेन्ज हुने लगभग निश्चित। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले 39 जिल्लामा पुगेर गहिराईसम्म पुगेर प्रतिवेदन तयार पारे भनेर भनेका छन्। त्यो प्रतिवेदन रवि लामिछानेलाई सभापतिको हैसियतले बुझाए। प्रचण्ड र ओलीसँग होइन, त्यो सङ्गत गर्नुपर्ने बालेन र गोपीहरूसँग रहेछ। यदि प्रचण्ड र ओलीसँगै सङ्गत गरियो भने आउने 84को चुनावमा हामीले मुस्किलले 2-3 सिट जित्न सक्छौँ, राष्ट्रिय पार्टी त परै छ। यो प्रतिवेदन बुझाउने मैले हिम्मत गरिरहेको छु, म माथि कारवाही हुनसक्छ भनेर उनले चाहिँ जुन प्रतिवेदन रवि लामिछानेलाई बुझाए त्यो प्रतिवेदनले सत्ता गठबन्धनभित्र हलचल मचाएको छ। लगत्तै प्रचण्ड र ओलीले सिंहदरबारमा रविलाई भेटे, विष्णु पौडेलले मुकुल ढकाललाई भेटेर फकाउने प्रयास गरे। एउटा मुकुल ढकालको प्रतिवेदनले सत्ता गठबन्धनमा हलचल मचिएको छ। अब के देख्नुहुन्छ स्थिति? राष्ट्रिय स्वतन्त्र पार्टी दायाँ अथवा बायाँ हुँदा बित्तिकै त सरकार त तासको घर जस्तो घरल्याम गुर्लुम ढल्छ नि, किन यसरी अत्तालिएका नेताहरू? मुस्कान त दह्रो दिनुभयो, अब तपाईँ के देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँहरू पो आत्तिएको देख्छु यो सरकारभन्दा पनि कति इम्पोर्टेन्स दिएको, महत्त्वपूर्ण।
महत्त्वपूर्ण होइन त यो?
जो मान्छेको ऊ नै छैन, यतापट्टि नजानुहोस्, म अर्कै चिजबाट सुरु गर्छु। हेर्नुहोस्, यो लास्टमा सम्झाउनु होला, होइन नभए मुड खराब हुन्छ क्या।
तपाईँको फरकपन नै यही हो,
पुच्छरबाट सुरु गर्नुभन्दा जिउबाटै सुरु गर्नु, टाउकैबाट सुरु गर्नुपर्छ, मेन चिजहरूबाट सुरु गर्नुपर्छ।
टाउकोबाटै गरौँ।
आज बिहान म अमेरिकाको प्रेसिडेन्सियल डिबेट सुन्दै थिएँ,
दुईजना आम्ने सामने भए,
ट्रम्प र जो बाइडनको, होइन। अमेरिकामा राष्ट्रपतिको चुनावमा दुईटा क्यान्डिडेटले समसामयिक विषयमा र उनीहरूको फ्युचर प्लान, फ्युचर प्रोग्राम, नीतिको विषयमा छलफल हुन्छ। त्यसैको आधारले मान्छेले आफ्नो भोट मिलाउँछ, हो कि होइन? त अमेरिकाको जुन प्रेसिडेन्सियल डिबेट हुन्छ त्यसैको आधारले मान्छेको चाहिँ रेटिङ हुन्छ क्या। आजको रेटिङमा ट्रम्पको 63 थियो, 67 थियो, उसको 33 थियो। हेर्नुहोस् बाइडनको। आज त्यहाँ दुईटा बुढा बुढाले एक अर्कामाथि दोष लगाएको सुनियो। ट्रम्प रहेछ 78 वर्षको, उसको यो 4 वर्षको टेन्योर, उसको त 4-4 वर्ष हुन्छ नि अमेरिकामा, त्यो सिद्धिँदाखेरि ऊ 82 हुँदो रहेछ। बाइडनको रहेछ 82, उसको 4 वर्ष सिद्धिँदाखेरि 86 हुँदो रहेछ। जनतालाई, अमेरिकन पब्लिकलाई सबैभन्दा चिन्ताको कुरा चाहिँ यी दुईटाको एज रहेछ क्या, एज फ्याक्टर रहेछ यिनीहरूको पोलिसी भन्दा पनि। अब दुईटा उठेपछि तेस्रो त त्यहाँ कुरै भएन, दुईटा मेजर पार्टीहरू हुन्। त्यो मैले किन यो कुरा उठाएँ भनेदेखि हामी कहाँमा पनि सरकार अस्थिर छ, चेन्ज हुन्छ, भोलि अर्को प्राइम मिनिस्टर आउला, व्यवस्था चेन्ज हुन्छ भन्ने दुई किसिमका कुराहरू यहाँ छलछल्ती छन् र हामीहरूलाई त्यसको के असर पर्दो रहेछ त्यसलाई जोडेर लिन्छु। नभएदेखि मलाई अमेरिकन चुनावलाई कुरा गरेर हाम्रा भ्युवर्सलाई बोर गर्नु छैन, किनभने न उनीहरूलाई त्यसको इन्ट्रेस्ट छ, न उनीहरूलाई त्यसको केही असर पर्छ, चासो पनि छैन।
चासो छैन।
मलाई ठ्याक्कै यो नेकपा फुट्ने बेलाको सिन याद आयो क्या आज ती दुईवटा बुढाले कुरा गर्दाखेरि। एउटाले 19वटा
अभियोग पत्र
अभियोग लगाएको थियो, त्यसको जवाबमा 21वटा दिएको थियो। त्यहाँ सबै कुरा भए होइन, हेल्थको हेल्थको पोलिसीको कुरा भयो, एजुकेसनको भयो, इमिग्रेसनको कुरा भयो, माइग्रेन्ट्सहरूको कुरा भए, होइन, फरेन पोलिसीको कुरा भए, अनि के अरे युक्रेन वार र इजरायल र हमासको लडाइँको पनि कुरा भयो। यी सबै चिजको कुरा हुँदा हुँदै पनि त्यो दुइटाको त्यो बहस हुँदाखेरि मलाई ठ्याक्कै त्यो दुइटाको बहस यो हेर्नुहोस्। र त्यसमा करिब 15 सेकेन्ड ट्रम्पले एउटा कुरा भन्यो, त्यो अरूले चाहिँ हाम्रा पनि यहाँ बुद्धिजीवीहरूले सुनेको होला, म मात्रै त त्यो डिबेट सुन्ने त पक्कै पनि छैन है, थुप्रै नेपालका थुप्रै बुद्धिजीवीहरूले सुन्नुभयो होला। जम्मा 15 सेकेन्डमा ट्रम्पले के भन्यो, कहिलेकाहीँ यस्तो मिस हुन्छ क्या, इन्ट्रेस्टको कुरामा मिस हुन्छ कहिलेकाहीँ। के भन्यो भनेर भने बाइडनले चाहिँ आफ्नो पुरानो परम्परागत नीतिलाई नै अगाडि बढाएर एसियालाई चाहिँ उसले चाहिँ के अरे प्राथमिकता दिएन, जबकि सारा चिज एसियामा भइराखेको छ, एसियालाई प्राथमिकता दिएको भए युक्रेन वार र के अरे यो हमासको चाहिँ इजरायली वार हुने थिएन। म भएको भए म रोक्ने थिएँ, किनभने मैले चाहिँ एसियालाई नै प्राथमिकता दिएको हो। उसको भनाइको तत्त्व एक्ज्याक्ट वर्ड त होइन, के भनेदेखि अबको जे जस्तो छ हामी पनि एसियामै डिपेन्डेन्ट छौँ र एसियालाई नै प्राथमिकता दिनुपर्छ भन्ने उसको कुरा हो। यो मैले किन जोडेँ भन्नुहुन्छ भने तपाईँसँग लामो मेरो त वर्षौँ वर्षौँको चाहिँ सङ्गत छ। हामी एक प्रकारको श्रृङ्खला जस्तो सिक्वेन्सै गरेर चाहिँ हामी कुरा गर्छौँ। हिजो के कुरा गऱ्यौँ त्यसलाई भर्सक दोहोऱ्याउन चाहँदैनौँ, त्यो एउटै शर्तमा दोहोरिन्छ जब चाहिँ त्यसको चाहिँ नयाँ केही इफेक्ट आएको छ त्यो सब्जेक्टले भनेपछि मात्रै हामी जोड्छौँ। अस्तिकोमा मात्रै तपाईँलाई लेटेस्टमा मैले भने अस्तिसम्म यहाँ इन्डिया, चाइना र अमेरिकाको कुरा थियो। अब अमेरिका इन्डियाको पछाडि पर्यो, मतलब इन्डियाले लिड गर्न थाल्यो यो सेक्सनलाई, वेस्टर्न वर्ल्डबाट इन्फ्लुएन्स भएकालाई, र रसिया चाहिँ थर्ड प्लेयर आयो। त्यसले गर्दाखेरि हाम्रो देशमा स्थिरता आउन आवश्यक छ। यो चिज ट्रम्पको आजको यो कुराले हाम्रो के इम्पोर्टेन्स रहेछ भन्ने देखिन्छ, किनभने यहाँ अस्थिर भयो भनेर भने अमेरिका पनि अस्थिर हुन्छ भन्न खोजेको हो उसले। त्यस कारणले र रसियाको रोल सबैभन्दा इम्पोर्टेन्ट के छ भने अहिले दुईवटा मान्छेको जब झगडा हुन्छ नि, बोलचालै बन्द हुन्छ नि, कहिलेकाहीँ तपाईँको मेरो पनि हुन्छ, भयो भने एउटा तेस्रोले ए उमेश भाइ आउनुहोस् भन्छ, ए श्याम दाई आउनुहोस् भन्छ, बस्नु भाइ के यस्तो केटाकेटी कुरा गरेको भनेर मिलाउँछ नि त। त्यो रोलमा अहिले रसिया आएको। त्यस कारणले रसियाको प्रेजेन्स नेपालमा अब इम्पोर्टेन्ट छ भन्न खोजेको पहिलो कुरा त्यो। लास्टमा गएर जब त्यो डिबेट सिद्धियो, त्यहाँ विश्लेषकहरू हुन्छन् या के अरे त्यो टिभी च्यानलहरू चलाउने, प्रोग्राम चलाउनेहरू जुन एङ्करहरू हुन्छन्, उनीहरूको बिचमा पनि कोही डेमोक्रेटपट्टिका हुन्छन्, कोही रिपब्लिकनपट्टिका हुन्छन्। उनीहरूको कुरा सुन्दाखेरि उनीहरूले जिस्टमा एउटा के भन्यो हेर्नुहोस् भनेदेखि के अरे ट्रम्प राष्ट्रपति हुनु हुँदैन, बाइडन हुन सक्दैन। ल हेर्नुहोस्, म पनि छक्क परेँ, के भन्छन् यिनीहरू, ट्रम्प हुनु हुँदैन, बाइडन हुन सक्दैन, अनि के भन्छ भनेर म पनि घन्टौँसम्म यिनीहरूका बहस सुन्न थालेँ, विश्लेषण सुन्न थालेँ। ट्रम्प उजन्ड हो र बाइडन असक्षम हो, किनभने ऊ अहिले नै उसको उमेरले गरिदिँदाखेरि यो असक्षम हो। त्यसको प्रमाण अहिले रेटिङमा उसको भन्दा करिब करिब डबल चाहिँ ट्रम्पको आयो। र अहिले सबैभन्दा अप्ठ्यारो यो डिबेटले डेमोक्रेट्सहरूलाई परेको छ। किन भनेदेखि यसको ठाउँमा अब बाइडनलाई भोट दिनु भनेको कमला हेरिसनलाई भोट दिनु हो भन्ने कुरा तिनीहरूले गरे। त्यस कारणले बाइडन आउनु हुँदैन भने। डेमोक्रेट
ती दुईटाले हात पनि मिलाउन अस्वीकार गरे नि।
त्यो म सुन्नुहोस् न, पहिले यस चिजमा जाउँ है, यी बोक्रे कुरा भन्दा पनि गुदी कुरामा जाउँ न, तपाईँ त चुरो कुरो हो नि त है। त्यसको मतलब के हुन्छ, मैले किन नेपालसँग जोडेँ? डेमोक्रेट्स भनेको यो अलिकति रेडिकल हो रिपब्लिकन्सहरू, डेमोक्रेट्स भनेको अलिकति लिबरल हो, ओपन सोसाइटी सबै चिज भएको हुनाले मैले त्यसमा हाम्रो कङ्ग्रेस डेमोक्रेटिकहरूको नेपालमा पनि डेमोक्रेट्सहरूलाई अहिलेसम्म कङ्ग्रेसले नै लिड राखेको छ। उनीहरूले लिड नगरे पनि अहिले पनि अल्टरनेट देखेको छैन हगि। त्यही चिज जुन बाइडनलाई छ त्यही चिज हाम्रो शेरबहादुरलाई लागू हुन्छ, उनी आउनु हुँदैन। जसरी Biden should not come and Trump should not be the president, उनीहरूको भनाइ थियो। बाइडन आउनु हुँदैन हगि, ए आउन सक्दैन र ट्रम्प हुनु हुँदैन। अहिले ट्रम्पलाई चाहिँ मैले कोसँग इक्वेट गरेँ भने यो 12 बुँदे शासन पद्धति जसको चाहिँ अहिले लिड के अरे प्रचण्डजीले गरिरहनु भएको छ। हामी कहाँ पनि 12 बुँदे टिक्नु हुँदैन, यो व्यवस्था चल्नु हुँदैन, नभए देश सिद्धिन्छ। र डेमोक्रेट्सबाट आउनुपर्ने भएको हुँदाखेरि के अरे शेरबहादुरजी आउनु हुँदैन, किनभने एक त उहाँको पनि उमेरको उ छ, अर्को चिज के छ भने जतिसुकै जेल नेल परे तापनि उहाँ अहिले आफू अरूको सपोर्टमा हुनुहुन्छ र अरूको सहारा बिना, जस्तो अब बाइडनलाई भोट दिनु भनेको के अरे कमला हेरिसनलाई दिनु भने जस्तो शेरबहादुरजीलाई प्राइम मिनिस्टर दिनु भनेको मतलब आर्जुजीलाई प्राइम मिनिस्टर बनाउनु हो। हामीले पनि त्यो लाइनमा सोच्नु पर्यो। यो करिब करिब मिल्ने भएको हुनाले मैले यो तपाईँहरूलाई इक्वेट गरेको। अब अर्कोपट्टि जानुहोस्, हाम्रो ओलीजी हुनुहुन्छ, ओलीजी पनि आउनु हुँदैन, किनभने ओलीजी पनि आउनुभयो भनेर पनि आउन सक्नुहुन्न। किन सक्नुहुन्न भने यही 12 बुँदेको कन्टिन्युटी हुन्छ। शेरबहादुरजी पनि आउँदाखेरि 12 बुँदेको कन्टिन्युटी हुन्छ। शेरबहादुर आउँदाखेरि अझ खतरनाक के छ भनेर भने उहाँ प्राइम मिनिस्टर हुँदैन, उहाँ डिफ्याक्टो प्राइम मिनिस्टर मात्रै हो, उहाँको पछाडि आर्जुजी हुन्छ र उहाँका चम्चा हुन्छन्, तिनीहरू चाहिँ डेमोक्रेट्स होइन। डेमोक्रेट्स भएको भए अहिलेसम्म यो चुनावमा 79को चुनावमा उनीहरू माओवादीसँग मिलेर चुनाव लड्नु थिएन। हेर्नु, र यतापट्टि के अरे ओलीजी आउने हुँदाखेरि यो यही 12 बुँदेको कन्टिन्युटी हुन्छ, जुन चाहिँ हामीलाई अभिशाप भएको छ हाम्रो देशलाई, यो 12 बुँदे सिद्धिनुपर्छ। त्यस कारणले मैले यो चिज दुईवटा इक्वेट गरेँ। ओके, अब तपाईँ आउनुहोस् रवि लामिछानेको स्वतन्त्र पार्टीको कुरामा। तपाईँलाई मैले एउटा नम्बर दिन्छु क्या, यो मान्छेलाई फोन गर्नुहोस्, त्यसलाई फोन गरेपछि तपाईँको काम चाहिँ हुन्छ भनेर मैले दिएपछि तपाईँ फोन गर्नुहुन्छ। उताबाट के आउँछ भने म त श्यामबहादुरलाई चिन्दिनँ, तपाईँले कसरी मलाई फोन गर्नुभयो भन्छ। भनेपछि रङ नम्बर पऱ्यो नि त, हो कि होइन? मैले तपाईँलाई ठगेछु, मैले दिएको नम्बरमा तपाईँलाई फोन गर्नुहोस् उमेश भाइ, तपाईँको काम हुन्छ भनेर मैले तपाईँलाई नम्बर दिएँ। त्यो नम्बरमा तपाईँ जतिपल्ट फोन गर्नुहुन्छ म श्यामबहादुरलाई चिन्दिनँ, अघि तपाईँले गलत ठाउँमा फोन गर्नुभयो भनेर जवाब आउँछ भनेपछि मैले तपाईँलाई ठगेको हो कि होइन? 59को चुनाव, 79को चुनावमा रवि लामिछानेले के भने भनेदेखि मलाई भोट देऊ, म यिनीहरूका नाकका डाँड भाँचिदिन्छु, म परिस्थिति अवस्था चेन्ज गरिदिन्छु, म भ्रष्टाचार निवारण गरिदिन्छु, 7 दिनमा 24 घन्टामा यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भोट मागे अघि। अब रवि लामिछानेका फोन गर्दाखेरि म त्यो रवि लामिछाने होइन भनेर चाहिँ गलत ठाउँमा फोन आयो भनेपछि त रवि लामिछानेलाई ले 3 करोड नेपालीलाई ठगेको रहेछ कि रहन्छ? 3 करोडलाई नठगेको भए पनि 11-12 लाख जुन भोट पायो तिनीहरूलाई त रङ नम्बर दिएको रहेछ नि त। यस्तो ठग्न पाइन्छ? जुन दिन चुनाव जिते र सरकारमा गयो त्यो दिन मैले आजको प्रेसमा इन्टरभ्यू दिएको छु रोहित भाइलाई, मैले 3 करोड नेपालीलाई ठग्यो, धोका भयो भनेर भन्ने मान्छे म। मलाई यहाँ तपाईँसँग इन्टरभ्यू लिँदाखेरि आज पनि कति कमेन्ट आउला होइन, कमेन्ट त आउँछ नै हाम्रो इन्टरभ्यूमा है, गाली गर्ने हुन्छन् है। रविलाई मैले साथ दिइनँ भनेदेखि गाली गर्ने थुप्रै छन् उनका, किनभने यो त साइबर पार्टी हो, उनीहरूको साइबर सेल त एक्टिभ भइ नै हाल्छ, त्यो कुनै आश्चर्यको कुरा होइन, त्यसले केही असर पनि पार्दैन है। उनीहरूले अब यो भन्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भनेदेखि अहिले जुन उसले भन्यो नि तपाईँको के अरे महासचिव, के नाम अरे, मुकुल ढकाल, अघि त्यो चिज त 18 महिना पहिले मैले भनिदिएको थियो नि।
मुकुल ढकाल
त्यसपछिको यो बाई इलेक्सन जुन इलामको बाई इलेक्सन भने त्यसमा चाहिँ अबको चुनाव चाहिँ रवि लामिछाने चितवनमा गयो भने रवि लामिछाने हार्न बेर छैन भने मैले तपाईँलाई भनेको छु नि। अनि मैले भनेको चिज पुग्दो रहेछ कि रहन्छ, तपाईँ हामीले भनेको चिज पुग्दो रहेछ होइन, ठिक छ।
पुग्दैन पुग्दैन भन्छन् है, कमेन्टमा त पुग्दै पुग्दैन भन्छन्।
त अहिलेको यो के अरे ढकालको रिपोर्ट के हो त? यो त 18 महिना पहिले भनिदिएको थिएँ नि मैले 3 करोड नेपालीलाई चाहिँ धोका भयो भनेर, आज त धोका भयो भनेर कुरा आयो। अब मजाको कुरा हेर्नुहोस्, के अरे बालेनसँग मिल्नुपर्छ, गोपीसँग मिल्नुपर्छ भन्ने कुरा आयो।
गोपीसँग मिल्नु
यो गनाएको ब्यागेज कसले बोक्छ? कुहेको आलु, त्यो बोरामा कुहेको आलु राख्छ भनेदेखि त्यो बोरा कसैले बोक्छ?
भने रवि लामिछाने कुहिसके बालेनले बोक्नु हुँदैन भन्ने यहाँको तर्क हो।
अफकोर्स त्यो कुहेको आलु फालेर बोरा मात्रै बोक्ने हो भनेदेखि चाहिँ बेग्लै कुरा हो। तपाईँहरूकै इन्टरभ्यूमा मैले कतिपल्ट भनेको छु, यो पार्टी कुनै पनि पार्टी कङ्ग्रेसले शेरबहादुरजीलाई संसदीय दलको नेताबाट चाहिँ चेन्ज गर्न सकेन भने कङ्ग्रेस सिद्धिन्छ, रविलाई अध्यक्षबाट हटाएन भने स्वतन्त्र पार्टी सिद्धिन्छ, ओलीलाई हटाउन सकेन भने एमाले सिद्धिन्छ भनेर भन्ने मान्छे त मै हो नि त।
अनि प्रचण्डलाई हटाउन नसके माओवादी चाहिँ रहन्छ?
सुन्नुहोस् न, प्रचण्ड कस्तो छ भन्नुहुन्छ भने प्रचण्ड अहिले यो 12 बुँदेको मियो हो क्या, बुझ्नुभयो अघि? यिनीहरू भनेको त्यो गोरु हुन् क्या, त्यो कङ्ग्रेस के अरे रवि शेरबहादुर ओली भनेको त्यो दाउनी गर्ने मियो हो। अहिले त त्यही चिज त भइराखेको छ नि अघि। जब गोरु चल्न छोड्छ, गोरुलाई तपाईँले त्यो धागोबाट चाहिँ त्यो डोरीबाट चाहिँ बाँधिने खोलिदिनु भयो भने त्यो के अरे उसले मात्रै मियोले मात्रै दाउनी गर्छ त, गर्छ त?
गर्दैन गर्दैन।
अनि यी तिनवटा हट्ने बित्तिकै त मियो त उखाडेर फेलिगयो नि त, दाउनी गर्ने ठाउँ त अर्को आउँछ नि त। प्रचण्डको त्यो हालत हो क्या है। अब जहाँसम्म मुकुल ढकालको कुरा हो, स्वतन्त्र पार्टी कहिलेसम्म कायम हुन सक्छ भनेदेखि रवि लामिछानेले नेतृत्व छोड्न सक्नुपर्छ। अब रवि लामिछानेले रङ नम्बर दिएको रहेछ सबै नेपालीलाई भन्ने कुरा त के रहेछ भनेदेखि ऊ त्यहाँ पुगिसकेपछि जनताको काम हुने होइन, उसको आफ्नो काम रहेछ। किनभने एउटा कुरा त देखियो नि, यो दुईवटा नागरिकताको कुरा, ऊ त अमेरिकन भएरै लडेको रहेछ नि त, त्यो त प्रमाणित भयो नि। त्यसको माफी मागेको छ रविले अहिलेसम्म मैले त सुनेको छैन, तपाईँहरूले सुन्नुभएको छ कि छैन है। अब के अरे दुईवटा पासपोर्टको अहिले केस उसैमा छ, सर्वोच्चमा छ, छ कि छैन?
छ।
अहिले के अरे लघुवित्त र सहकारीमा भनौँ न, लघुवित्त नभनौँ, सहकारीमा उनको चर्चा छ। आज रवि गृहमन्त्री नहुँदा हुन् होइन, नहुँदा हुन् त अहिले जसरी के अरे महरालाई थुन्यो होइन, अरूहरू अहिले के अरे यो हाम्रो के गुरुङ अरे के अरे यो भाटभटेनीवाला
मिनबहादुर गुरुङ
मिनबहादुर गुरुङ भयो, यिनीहरू त थुनिए नि त। रवि छुट्थे। रविलाई कसको जरुरत, कसलाई जरुरत छ रविको भन्नुहुन्छ भनेदेखि यो 12 बुँदेलाई टिकाइराख्नलाई रविको जरुरत छ। रविले जुन चिजको लागि जनताले पठाएको थियो, बाहिर बसेर खालि विरोध गरेर यो सबै खोलिदिएर चाहिँ अहिले निष्पक्ष जाँच गर्न दिएको भए त 12 बुँदे त सिद्धिन्थ्यो नि, 18 महिना लाग्ने थिएन नि, 6 महिनामै सिद्धिन्थ्यो नि। तर ऊ आफू बाँच्नको लागि उसलाई, मलाई सबैभन्दा के लाग्छ भन्नुहुन्छ भने मैले रविलाई 2-3 पल्ट ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि बालुवाटारमै भेटेको छु होइन। त्यस बेलामा मलाई के लाग्छ भने यी तिनजनामा सबैभन्दा नजदिक र रविलाई राम्ररी चिन्ने ओलीजी हो। उसका कहाँ कहाँ चाहिँ कमजोरी छन्, के छन्, सबै चिज चाहिँ ओलीजीलाई थाहा छ र ओलीजीले समातेर कङ्ग्रेसलाई र प्रचण्डलाई तह लगाउनलाई उहाँले युज गर्नुभएको छ। तर उहाँले के बुझ्नु भएन भन्नुहुन्छ भने तह लाउनुसम्म ठिक हो, तर त्यो बम भएर फुटिसकेपछि त न रविले सम्हाल्न सक्छ, न प्रचण्डजीले सम्हाल्न सक्छ, न इन्डियाले सम्हाल्न सक्छ, न चाइनाले सम्हाल्न सक्छ। इन्डियाको न बाउपट्टि न आमापट्टिको यी तिनैजना, चाइनाको न आमापट्टि न बाउपट्टिको। इन्डियासँग केही सम्बन्ध छ भनेर भने उनीहरूको पार्टीको सङ्गत हो नि त। आज शेरबहादुर छ, भोलि शेखर आउला, भोलि गगन आउला, भोलि को आउला, त्योसँग डिल गर्छ नि। शेरबहादुरलाई हटाएर कङ्ग्रेस त हट्दैन नि, त्यति त इन्डियाले त बुझेको छ नि। के अरे प्रचण्ड र ओली नभएदेखि कम्युनिस्ट सिद्धिन्छ नि त नेपालबाट, त्यति त चाइनाले बुझेको छ नि।
सिद्धिन।
अब यो ठाउँमा अघिको जुन मैले तपाईँलाई प्रेसिडेन्सियल डिबेटमा चाहिँ एसियाको इम्पोर्टेन्सको कुरा जुन ट्रम्पले गर्यो, त्यसैमा म अझ तपाईँलाई इम्फासिस के दिँदैछु भन्नुहुन्छ भने अस्तिसम्म रसिया बिचमा आएको थिएन। हेर्नुहोस्, यो युक्रेन वारले रसियालाई बिचमा आउन कर लाग्यो, उसको पनि आफ्नो सर्भाइभलको कुरा हो। अब वेस्टर्न वर्ल्ड र अमेरिका त एक प्रकारको बौलाइसकेका छ नि। जुन देश आफूलाई चाहिँ दुनियाँको सबैभन्दा ठुलो देश, दुनियाँको सबैभन्दा चाहिँ के अरे पावरफुल म्यान त अमेरिकाको प्रेसिडेन्ट हो नि त, हो कि होइन? अहिले त्यसरी नै भन्छ नि त। त्यो ठाउँमा 21st सेन्चुरीको टुप्पामा पिकमा पुगेको देशको नेतृत्व आज अमेरिकन जनताको लागि, अमेरिकन इन्टेलेक्चुअल्सको लागि केमा चाहिँ डिबेट एन्ड हुन्छ र के को चाहिँ त्यसको चाहिँ निचोड निक्लिन्छ भने ट्रम्प के अरे should not be the president and Biden cannot be the president. ल भन्नुहोस् त, अब मान्छे केमा चाहिँ कुरा गर्दैछन्? अब आजदेखि नै हेर्नुहोस् है, किनभने यो त टिभी डिबेट जे जे हुन्छ त्यो त आम जनतामा जान्छ नि, त्यसैले त्यहाँ प्रचार हुन्छ नि त। अहिले हामी कहाँ पो तपाईँहरू अहिले आउनुभयो र सोसियल मिडियाले प्रचार हुन्छ, नभए अमेरिकामा त यो त वर्षौँदेखि भइराखेकै छ नि त, हो कि होइन? त्यो त्यस्तो चिज जब हुन्छ भनेदेखि आज हामी कहाँमा चाहिँ के अरे 12 बुँदे नै नभइकन हामी टिक्दैनौँ र शेरबहादुर चाहिँ आउन सक्दैन या डेमोक्रेट्सहरू या ओलीले आउनु हुँदैन भन्ने जब आम जनतामा फिलिङ भइसकेपछि हामी चाहिँ किन पछाडि बसेको? मैले किन आज यो कुरा तपाईँहरूलाई उठाउँदैछु भन्छु भने सायद यो सोसियल मिडियामा, किनभने आज बिहान मात्रै भएको हो नि त यो डिबेट त,
नेपाली समयअनुसार आज बिहान।
आज बिहान मात्रै हो, मैले नै सुनेको हो नि त, म त ओछ्यानमा सुत्दै सुत्दै सुनेको हो। तपाईँको मिडियामा फर्स्ट होला म। अब म पनि के चाहन्छु भन्नुहुन्छ भने अमेरिका जस्तोले त देशमा त एउटा यङ जेनेरेसनको ल्याउन सकेन भनेर भने अब के हुँदैछ अमेरिकामा भनेदेखि अब के अरे बाइडनले अगर भोलिन्टरीली छोडेन भने, किनभने उनीहरू नोमिनेट भइसक्यो आफ्नो पार्टीबाट, उनीहरूको त प्रोसेस हुन्छ नि, प्रिलिमिनरी हुन्छ, स्टेटबाट हुँदै हुँदै गएपछि अनि कतिलाई डिफिट गरेर बाइडन भएको छ, कतिलाई डिफिट गरेर चाहिँ ट्रम्प भएको छ। त्यो चेन्ज गर्न सक्दैन, त्यो सिस्टम छैन अमेरिकामा। अब बाइडनले आफैले छोड्यो भनेदेखि अर्को आउँछ राष्ट्रपतिको क्यान्डिडेट, अनि ट्रम्प हार्छ। ट्रम्पले छोडेर अर्को आयो भनेदेखि अनि ऊ एक्सेप्टेबल हुन्छ। दुइटै अनएक्सेप्टेबल भयो। हेर्नुहोस् है, त्यही चिज सिमिलरली यहाँ भएको छ कि यो व्यवस्था भनेको जो सिटिङ प्राइम मिनिस्टर हो, जुन चलिरहेको छ, गठबन्धन भइरहेछ, भोलि त्यसमा कङ्ग्रेस आउला, एमाले बाहिर जाउला, चिज त एउटै हो नि त। अघि त्यो चिज चल्नु हुँदैन, त्यसले देश अगाडि बढ्दैन भन्ने कुरा हो यो। र शेरबहादुर ओलीले अब देश चलाउन सक्दैन भन्ने कुरा हो नि त। आज अमेरिकाको जुन बुद्धि, आज अमेरिकनहरू पस्ताउन थाले। हेर्नुहोस्, जब अमेरिकन पस्ताउँदाखेरि हामी चाहिँ किन चाहिँ श्यामबहादुरले गलत कुरा भन्यो, म उमेशले चाहिँ मासु भात खान गएर कुरा गर्छ। तपाईँले त एउटा नयाँ सोच, नयाँ विचार तपाईँले त आम जनतामा ल्याइदिनु भएको छ नि। यसरी मैले जुन चिज देखेँ त्यो चिज भन्दैछु नि, मैले कल्पना गरेको चिज हो। आजको डिबेट मैले के कल्पना गरेको हो? उनीहरूले बोलेको कुरा मैले भनेको हो। मैले त्यसलाई हाम्रो परिस्थिति, अहिले जुन मैले परिस्थिति तपाईँलाई विश्लेषण गरेँ, के त्यो नभएको चिज हो त? जुन देशमा किसानको पैसा, लेबरको पैसा खान्छ, त्योभन्दा गए गुज्रेको नेता कोही हुन्छ? ठुल्ठुला डिक्टेटर देखिए, ठुल्ठुला तानाशाहहरू देखिए जसले देश लुटे, तर त्यो थालमा पस्केको भात त खाइदिएको त छैन नि। मार्कोसले फिलिपिन्सको चाहिँ पस्केको भात त खोसेन नि, के अरे सुकार्नोले त्यो गरेन नि, के अरे इदी अमिनले त त्यो गरेन नि। गरिबलाई त खान नदिएछ कसको प्रेसिडेन्ट भन्नुहोस् त? आम जनताले खान पाएन भने कसको प्रेसिडेन्ट, कसको प्राइम मिनिस्टर? यी कस्ता बेकुफ हुन्? इन्कलाब भनेर तपाईँ एक्लै खालि हलमा कराउनुहुन्छ, तपाईँ एकजना के अरे जिन्दाबाद भन्ने भएन भने तपाईँले इन्कलाब कराएको के काम? अस्तिसम्म यो 30 वर्ष 33 वर्षसम्म तपाईँहरू हुनुहुन्न थियो र पो त्यो गरिबको आवाज माथि बाहिर आएन। आज तपाईँहरू आउनुभएको छ, यिनीहरू 21औँ सदीमा यिनीहरू अझ पनि एउटा अर्को दुनियाँमा रमाइराखेका छन् कि हामीहरूले जे भन्यो त्यही सत्य मानेको छ भनेर यिनीहरूले जुन सोचिराखेको छ त्यसले यिनीहरूलाई मृत्युको शैयाको छेउमा लगेको छ। र यस्तो नराम्रो चिज हुन्छ नि, यिनीहरूको चाहिँ अन्त हुन्छ, त्यो यिनीहरूको कल्पनाभन्दा बाहिर छ। म किन त्यो नहोस् भन्छु भन्नुहुन्छ भने त्यसमा हाम्रो नेपाली जनताको, नेपाल राष्ट्रको क्षति हुन्छ क्या। यहाँ लडाइँ हुनु, यहाँ हिंसा हुनु, यहाँ तोडफोड हुनु, त्यो हाम्रो क्षति हो कि होइन?
चेन्ज गर्नेले त जब नयाँ जो सरकार आउँछ या नयाँ लिडर आउँछ त्यसलाई त त्यही बनाउनै टाइम लाग्ने भयो नि त। आज हेर्नुहोस् त, दुधको पैसा दिन सकेन, लेबरको पैसा दिन सकेन, र यतापट्टि हेर्नुहुन्छ भनेदेखि अरबौँ अरबौँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ धनीलाई चाहिँ दिइराखेको छ, हो कि होइन? अरबौँ रुपियाँ त अब हाम्रो के अरे विद्युत प्राधिकरणको कुलमानले नै भ्रष्टाचार गरेको छ भन्छन्।
कुलमान
अब त त्यस्तो कुरा आउन थाल्यो नि त, आयो कि आएन? अहिले त्यसमाथि पनि हेर्नुहोस्, यिनीहरूभन्दा डराउनु पर्ने अब अहिले हामीले प्रकृतिसँग डराउनु पर्ने बेला भइसक्यो। वर्षा त सुरु भयो नि। अहिले डरलाग्दो कुरा के भएको छ उमेश भाइ भन्नुहुन्छ भने यसपालिको बर्सात अहिलेसम्म रेगुलर जुन एभरेज बर्सात आउँछ त्योभन्दा 31% बेसी छ भन्छ।
खै त वर्षा हुँदैन।
ल सुन्नुहोस् न, जो अब सुरु भएको छ नि त,
यो मैले अस्ति पनि भने क्या, मौसमविद र तपाईँहरू एउटै हुनुभएको छ, न वर्षा हुन्छ न राजनीतिक चेन्ज हुन्छ।
तपाईँ कुरै बुझ्नु नि यार, कस्तो हुन्छ भन्नुहुन्छ भने जब तपाईँको बर्सात, यो बर्सातको टाइममा भनौँ न 3.5 महिना जुन बर्सातको टाइम हुन्छ त्यसमा एभरेज रेनफल के हुन्छ त्यस अनुसारले त्यसले क्षति पुर्याउने क्यालकुलेसन गरिन्छ। जब एउटै सर्ट पिरियडमा बेसी भएर त्यसैलाई एभरेज हुन्छ नि, 3.5 महिनाको एभरेज लिन्छ नि त। अहिले के भइरहेको छ भन्नुहुन्छ भनेदेखि अहिले जुन 31% जुन बेसी हुन्छ रेनफल हुन्छ त्यसले 31% बेसी तपाईँको चाहिँ नोक्सान पुऱ्याउँछ क्या। बाढी त्यही अनुसारले हुन्छ, भूक्षय त्यही अनुसारले हुन्छ, पहिरो त्यही अनुसारले जान्छ। कुरा त त्यो हो नि त। म त्यसमा आउँदैछु। अहिले पानी आउँदैछ, अहिले भनौँ न जति पानी परेको छ विराटनगर त डुबाइसक्यो नि। तपाईँ टिभी हेर्नु नहोला किनभने तपाईँ अर्कै दुनियाँमा हुनुहुन्छ है, विराटनगर डुबाइसक्यो।
आउँछ नि त हामी कहाँ भने,
होइन होइन, त्यही म भन्दैछु नि, के अरे बाँके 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 डुबाइसक्यो, त्यो त देख्नु भएको होला नि, डुबाइसक्यो नि।
तपाईँले मात्र टिभी हेर्ने त होइन होला। बाघै डुबायो, बाँके कि बाघ? बाँके डुबायो भन्नुभयो कि बाघ डुबायो भन्नुभयो?
बाँके बाँके भनेको होइन, बाँके डुबाइसक्यो, पुल गइसक्यो, हेर्नु ठाउँ ठाउँमा अघि सङ्खुवासभाको पुल गइसक्यो।
ए, म त बाघै डुबाइसक्यो भनेको छु। भारतमा एयरपोर्ट झरिसक्यो, एयरपोर्टको छत
भारतको कुरा किन हामी आफ्नो चाहिँ हेर्नु, त्यहाँको एयरपोर्ट झरोस् न, हामीलाई के फरक पर्छ? हाम्रो एयरपोर्ट झर्दाखेरि पो फरक पर्छ त। यहाँ सङ्खुवासभामा के अरे के भन्छन् त्यसलाई,
हाइड्रो।
होइन होइन, त्यो सदरमुकाम जाने पुल बगाइदियो। हेर्नुहोस्
अनि यस्तो त अरू साल पनि हुन्थ्यो नि, के के बगायो बगायो नि।
म केमा आउँदैछु त्यसमा मलाई जानै दिनु न तपाईँ क्या।
ल तपाईँलाई बाटो
यो यसको मतलब के हो भन्नुहुन्छ भने हाम्रो जति पनि चिज बनेको छ त्यसको प्रपर डिजाइन भएको छैन, प्रपर स्ट्रेङ्थ भएको छैन, प्रपर त्यसमा स्ट्रक्चरल डिजाइन भएको छैन। त्यो हो कुरा नि त। न किन बगाउँछ त्यो, नबगाउने किसिमको स्ट्रक्चर बन्नु पर्यो नि।
मजाको कुरा त यो पो छ।
त्यसैले त म भन्दैछु तपाईँलाई, के भन्दैछु भने अहिले जति पनि इन्फ्रास्ट्रक्चर डेभलप भएको छ, यी फटाहरू हाम्रा नेताहरू भन्छन् नि त, यति सडक बनायौँ, यस्तो पुल बनायौँ, यो बनायौँ, अनि भएको छैन। आज हरेक वार्ड वार्डमा चाहिँ गाडी जान्छ भन्छ भन्छ, त्यो गाडी त अहिले बगाइदियो नि त सङ्खुवासभाको, बगायो कि बगाएन? ल अब भनौँ त त्यो पुल चाहिँ किन त्यस्तो बनाएको भनेको मतलब जे बनेको छ त्यो अस्थायी रूपको बनेको छ, एउटा बाढीले जाँदो रहेछ। अब 31% बेसी पानी पर्यो भनेर भने त्यसलाई फेस गर्ने यी फटाहरूसँग के छ? केही तयारी छ, केही म्यान पावर छ, केही इक्विपमेन्ट छ, कि पैसा छ?
अलि बढी गाली गर्नुभयो कि मुख अलि बढी छोड्नुभयो जस्तो लाग्यो, फटा भनिसक्नुभयो।
किन? अब सधैँ भए पो भन्नु त म सधैँ देख्दिनँ र त अप्ठ्यारो पऱ्यो त। फटा त धेरै सभ्य भाषा हो।
अब के
अहिले के अरे बाइडनले उसलाई सकर भनिदियो के अरे ट्रम्पलाई।
ट्रम्पलाई
अघि मैले त त्यो वर्ड त युज गरेको छुइनँ नि त।
कुरा के भने नि, जस्तो अब जति कुरा गरे पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हामी कुरा गर्दैनौँ भने नि यी नेताकै कुरा गर्नुपर्छ, हामी कुरा गर्दैनौँ भने पनि 72को संविधानको कुरा गर्नुपर्छ, हामी कुरा गर्दैनौँ भने पनि 12 बुँदेको कुरा गर्नुपर्छ। हामी त यही टेरिटोरीभित्र, यही पेरिफेरीभित्र छौँ नि त। अब के गर्नुहुन्छ त? तपाईँलाई चित्त बुझेको छैन, मलाई चित्त बुझेको छैन, अमेरिकाको सिस्टम पनि सबै मान्छेलाई चित्त बुझेको छैन, चिनको सिस्टम पनि सबैलाई बुझेको छैन, असन्तुष्टि त भइरहेको छ नि त। नेपालमा यस्ता असन्तुष्टिहरू आए भन्दैमा तपाईँहरूले 12 बुँदे गइहाल्यो, व्यवस्था गइहाल्यो, नेतृत्व गइहाल्यो। अब प्रचण्डले सकेनन्, विकल्प अर्को छ, देउबा होलान्, ओली होलान्, गगन होलान्, रवि होलान्, होइन? त्यो एमालेभित्र विष्णु पौडेल, शङ्कर पोखरेलहरू होलान्। कि सबै सकिसक्यो, बर्बाद भइसक्यो, नकारात्मक र निराशाभन्दा केही पनि नबाँड्ने?
हामीलाई सबैभन्दा ठुलो आशाको चिज के छ भन्नुहुन्छ भने छैन, छैन, निराशा होइन।
निराशै निराशा बाँडेपछि त सबै बर्बादै हुने भइसक्यो त।
चोरलाई नचोर भनेको, लुटेरालाई नलुट भनेको, रङ नम्बर नदे भनेको, नढाँट भनेको, त्यो पो भनेको त। हामी जनता त छौँ नि त। हाम्रो आशाको केन्द्र हाम्रो जनता हो, हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्रको प्राकृतिक स्रोत हो, साधन हो। हामी गरिब छैनौँ नि। यो त कस्तो हो भन्नुहुन्छ भने जब उताबाट चाहिँ ब्रिटिसरहरू आउँथे नि है, इन्डियामा आउँदाखेरि उनीहरूले नदेखेका चिज जस्तो ग्लासहरू भए होइन, बन्दुकहरू भए, एउटा बन्दुकमा एउटा राज्य पाउँछ, राज्यको टुक्रा पाउँछ, किन उनीहरूले देखेको थिएन। आज हामीहरूलाई दुई छाक भात खान नदिएर पनि लुटिराखेका रहेछन् यिनीहरूले भन्ने कुरा त हामीलाई त ठगेको रहेछ, हामी त भात खान सक्ने रहेछौँ भन्ने कुरा त प्रमाणित छ नि त।
होइन, यो दुनियाँमा हामीभन्दा दुखी मान्छे पनि छन्, हामीभन्दा गरिब मान्छे पनि छन्। त्यही टर्म के अरे इन्डियाको यहाँले पटक पटक कुरा गर्नुहुन्छ, हाम्रो देशको जनसङ्ख्याभन्दा बढी भिखारी त्यहीँ इन्डियामा छन्, अमेरिकामा पनि माग्ने छन्। यो त संसारको रीत हो त। तपाईँ पशुपतिमा जानुभयो भने आँसु झर्छ त्यहाँ पशुपति मन्दिरको छेउमा लास जलाएको देख्दाखेरि। तपाईँ
सबै चिज छ कि, सबै चिज छ कि यो देशको जस्तो भ्रष्टाचार र भ्रष्ट व्यवस्था दुनियाँमा कहीँ पनि छैन नि, कहीँ पनि छैन भने इदी अमिनको पालामा त्यति थिएन।
इदी अमिनले मान्छेको मासु कसरी खान्थ्यो? नेपालमा त खाएको छैन नि त।
उसलाई स्वाद लाग्यो खानु बेग्लै कुरा हो नि, यिनीहरूको मासु नखाने तपाईँ कुरा बुझ्नु होइन, मासु खाँदा त काटेर खायो सिद्धियो त्यसको जिन्दगी।
के के खायो खायो इदी अमिनले भन्नु नसक्ने कुरा नि खायो।
तपाईँ त रगत चुसिराख्नु भएको छ। हामी 3 करोड नेपालीको यो व्यवस्थाले, यी नेताले रगत चुसिरहेछ। अहिले पनि हाउसमै आज सुन्दै थिएँ म अघि, कसले भन्यो, एउटा टिचर के मोहन बस्नेतले भनेको होला, उसको जिल्लामा एउटा टिचरले 54 वर्षको कमाइ सहकारीमा राखेको रहेछ अघि, अहिले दबाई गर्ने पैसा छैन। त्यो मृत्यु, त्यो तडपी तडपी बाँच्नु र त्यो इदी अमिनले कसैको कलेजो खाइदियो,
के के खायो के?
के फरक भन्नुहोस् त? त्यो थालको भात त खोसेको छैन नि त।
अब मान्छेको कलेजै खाइदियो भने थालको भातको के अर्थ हो भने के?
सुन्नुहोस् न, कलेजो त अब होइन होइन, कलेजो खानु र
त्यो गजबको कुरा गर्नुहुन्छ यार। कलेजो खाइसक्यो, दिमाग खाइसक्यो, के के खाइसक्यो होइन, अनि थालको भात बाँकी राखेर त्यो कसले खाने त्यो?
अब तपाईँलाई टुङ्गोमा पुग्ने जवाब म दिनेछु। हाम्रो नेपालको अस्तित्व खाइसके यिनीहरूले।
तपाईँ कस्तो व्यवस्था, कस्तो नेता खोजिरहनु भएको छ त अब यो देशमा? यी सबै भएनन् तपाईँसँग, होइन त? देउबा भएन, ओली भएन, प्रचण्ड भएन, रवि भएन, मुख्य नेता यिनी छन्। तपाईँ के खोजिरहनु भएको छ?
म के सोच्दैछु,
दिन रातको तपाईँको असन्तुष्टिको खोजी के हो?
खोजी के हो तपाईँलाई भनिदिन्छु। कङ्ग्रेसबाट नयाँ नेता आओ, रवि लामिछानेको पार्टीबाट यी 20 जना, रवि बाहेक 20 जनाले नेतृत्व ल्याऊ, कङ्ग्रेसमा नयाँले नेतृत्व ल्याऊ, एमालेमा नयाँले नेतृत्व ल्याऊ। त्यति लियो भने प्रचण्ड भनेको मैले अघि भनिहालेँ, उनी मियो मात्रै हो। त्यो गोरु फुकिएपछि त्यो मियोको के कामै छैन।
सुन्नुहोस्, तपाईँलाई अब अर्को मेरो यसैमा जवाब। तपाईँले कङ्ग्रेसबाट नयाँ खोज्नुभयो, एमालेबाट नयाँ खोज्नुभयो, रविबाट नयाँ खोज्नुभयो। रविलाई म यसमा दोष दिन चाहन्न, रवि बाहेक सबै पार्टी थिए यो अघिको संसदमा, रविको थिएन नि। एमसिसी पास गर्दा काङ्ग्रेसका युवा पनि त्यहीँ थिए, एमालेका युवा पनि त्यही थिए, माओवादीका युवा पनि त्यही थिए। अनि के गर्दा रहेछन् त युवाले त मलाई चाहिँ चारपाटा मोडेर थानकोट गराइदिउ भनेकै हो नि त।
जनता खुसी थिएन। अनि कुन चाहिँ युवा खोजिरहनु भएको छ? तपाईँ एउटा रुखमा, सबै रुखमा विषादी छरेको छ भने कुन हाँगो तपाईँ रोज्नुहुन्छ? नर्सरीमै तपाईँको विषादी छरेर प्लान्टहरू साना बिरुवाहरू राखिएको छ भने तपाईँ कुन नर्सरी खोज्नुहुन्छ?
सुन्नुहोस्, तपाईँले भर्खर एकजना राणाजीको इन्टरभ्यूबाट तपाईँ अहिले प्रभावित हुनुभएको जस्तो छ कि अघि। तपाईँलाई म भनिदिन्छु, 79को चुनावमा एमसिसी पास नगर्ने सांसद पनि आएका छन्, छन् कि छैनन्?
छन् छन्,
जस्तो रवि लामिछाने आएका छन् नयाँ 21 जना, जसको एमसिसीसँग मतलब छैन।
तर त्यो 21 जना मध्येका एकजना स्वर्णिम वाग्ले एमसिसीको डिजाइनर हुन्।
Let me finish, let me finish.
फेरि
त्यो त रविलाई सोध्नुहोस् न। मैले के भनेको भने एमसिसी पास गर्ने टाउके चाहिँ उही नै हुन् सबै, तर एमसिसीसँग त्यसमा सिग्नेचर नगर्ने पनि आएका छन्। आज जुन गल्तीले यिनीहरूलाई त्यो ठाउँमा पुर्याउँदैछ, एमसिसी त एक प्रकारले सिद्धिसक्यो भने पनि हुन्छ। अमेरिकाको के अरे जुन डोमिनेन्स भन्छ, प्रभुत्व जुन चाहिँ छ यो वर्ल्डबाट आजको डिबेटले करिब करिब खतम गरिदियो भने पनि हुन्छ। हेर्नुहोस्,
अमेरिकाको प्रभुत्व खतम भयो।
खतम भएको त्यो लाइनमा गइसक्यो भने पनि हुन्छ। बुझ्नुभयो?
हजुर,
हामीले त्यो चिज सोचौँ। अब डोमिनेन्स यतापट्टिबाट आइराखेको छ, त्यसमा पुटिन अहिले मेन प्लेयर हुन्छ। र यो ठाउँमा म कहिलेकाहीँ डाक्टर मिश्रको, विजय मिश्रकोले चाहिँ अब पुटिनले राजा ल्याउँछ राजा ल्याउँछ भन्छ, के भन्छ भनेर कहिलेकाहीँ सोच्थेँ। आज म पनि केमा भएको छु भने राजा ल्याउँछ कि ल्याउँदैन, तर यो क्षेत्रमा हामीहरू पनि यसैमा पर्छौँ, बिचमा पर्छौँ, हामीलाई ओभरलुक गर्दैन। र त्यही अनुसारले पुटिनले पनि 14वटा प्रोग्राम दिएको थियो नि पहिले रसियाले।
त्यो यहाँ त स्वीकारै गरेन नि त।
सुन्नुहोस् न, त्यो रसियन के अरे प्रोग्रामहरूलाई सायद अमेरिकन इन्फ्लुएन्सले नदिएको होला, किनभने ऊ त्यतिखेरदेखि नै आउन खोज्दै थियो पुटिन है।
अब चाहिँ आउने पक्का भयो।
अब चाहिँ आउने पक्का भएको छ। तपाईँलाई अर्को पनि चिज भनिदिन्छु म, बे अफ बङ्गालमा, अन्डमान निकोबारमा अहिले हाउस इन्डियाको पनि हाउस चलिरहेको छ, यहाँ पनि हाउस चलिरहेको निकोबार भनेको दुईवटा आइल्यान्ड छन् त्यहाँ, बुझ्नु भएन, बे अफ बङ्गालमा।
अनि बिट मारो, नामै कति अप्ठ्यारो, अन्डमान निकोबारमा, निकोबार।
त्यसमा 72,000 करोड खर्च गरेर इन्डियाले एउटा प्रोजेक्ट गर्दैछ। त्यो प्रोजेक्ट के हो भनेदेखि हङकङको जुन इम्पोर्टेन्स छ, हङकङ त चाइनाको भए तापनि उसलाई एक प्रकारको स्वायत्तता दिएको छ, छ कि छैन? किनभने इन्टरनेसनल ट्रेड त्यहाँबाट कन्ट्रोल हुन्छ भन्ने सिङ्गापुर जस्तै हङकङ पनि छ अघि। त्यो चिज अब वेस्टर्न इन्फ्लुएन्स भएका जति पनि कन्ट्री छन् यो भेगमा, कम्युनिस्ट बाहेक, जस्तो अब पाकिस्तान आउँछ, के अरे त्यसैले पनि बङ्गलादेशको अस्ति प्राइम मिनिस्टरलाई बोलाएको, हामी नेपाल छौँ, भुटान छ, मलेसिया छ, इन्डोनेसिया छ, साउथ कोरिया छ, सिङ्गापुर छ, जापान छ, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ र केही न केही रूपमा अफ्रिका छ, मिडल इस्ट छ। जुन कारोबार बिजनेस सेन्टर जुन चाहिँ थियो त्यो चिजलाई चाहिँ यिनीहरूले निकोबार, एन्डोमान निकोबारमा स्थापित गर्दैछ। 72,000 करोड भनेको 7 खरब 20 अरब भारु, हाम्रो करिब करिब 12 खरब रुपियाँ खर्च गर्दैछ। र त्यहाँ किन आज हाउसमा यिनीहरूको अपोजिसनले कुरा उठाइराखेको छ भने त्यहाँ त जङ्गल छ बेसी हगि, र लोकल मान्छे छन् त्यहाँ हगि, र त्यहाँ 10 लाख रुख काट्नुपर्ने रहेछ। जस्तो हाम्रो निजगढकोमा काट्ने भनेर जुन विरोध गरे, 10 लाख रुख काट्ने भएको हुनाले त्यसको क्षतिपूर्ति मेनल्यान्ड इन्डियाबाट गर्ने, हरियाणामा रोपिदिने, जस्तो हामी 1:25 मा गर्छौँ, त्यो गरेर चाइनालाई र रसियालाई पनि काउन्टरमा राख्नको लागि यस्तो त्यहाँ मतलब हङकङको बिजनेस त्यहाँ ट्रान्सफर हुँदैछ। त्यसले के देखाउँदैछ भनेदेखि हङकङभन्दा त यो निकोबार हाम्रो नजिक हो नि त, इन्डिया नजिक हो नि त, सबै चिज हाम्रै नजिक नजिक आइराखेको छ। त्यस कारणले एउटा चिज चाहिँ के हामी ढुक्क परेर बसौँ भन्नुहुन्छ भने यहीँबाट निक्लिन्छ क्या नेतृत्व, बाहिरबाट आउने होइन। बाहिरबाट आउने हो त कलोनी भइगयो नि त।
आशा गरौँ यहीँबाट निस्किन्छ,
आशा होइन, विश्वास गरौँ है।
विश्वास गरौँ
तर रङ नम्बर दिने मान्छेसँग चाहिँ एकपल्ट फोनमा चाहिँ यो नम्बर ठिक हो गलत हो भनेपछि अर्कोपल्ट चाहिँ प्रयास नगर्नुहोस्।
सावधानी प्रयास नगर्नु, हस्, महत्त्वपूर्ण समय, फरक खालको विश्लेषण, अरू आम मान्छे आम विश्लेषकभन्दा अलिकति फरक नै हुन्छ यहाँको। यसका निमित्त यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।